अनि अहिले फेरि न्युजमा के के भइरहेछ, ओली र त्यो लेखक के के भन्छ गृहमन्त्री त्यो पक्राउ भयो भनेर चाहिँ यस्ता यस्तै होइन। अनि स्टिल सेती खोला पनि बढेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। हेर्छु भनेर सुत्दै चाहिँ एउटा फिल्म आएको थियो कि होस्टेल 3 को चाहिँ एउटा फिल्म आएको थियो कि युट्युब बसिछिन् होइन, पानी त पर्छ होला सायद, सुक्दैन भन्ने सोचिरहेको थिएँ, मजा पनि सुकेको छ है। अहिले चाहिँ गर्ने जस्तो नि हुन्छ, निन्द्रा लागेन क्या। अब के हो के हो, अब निन्द्रा नलाग्ने त्यतिर ढुँडी ढुँडी लाउला जस्तो छ। फेरि के कस्तो गर्ने भन्ने कुरो चाहिँ बुझ्नुपर्ने क्या। तर फिल्म हेर्दाखेरि अलिकति कुनै कुनै पार्ट छ। Welcome back to my new vlog. अहिले चाहिँ बिहान कति बजेको छ भने 9, 9:30 भएको छ। भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि त्यही हो, 9:30 भएको छ। अब जाडो जाडो भइरहेको छ कि, घाम पनि लागिरहेछ चाहिँ। अनि हिजो चाहिँ भ्लग बनाउँदा बनाउँदै रहन्थ्यो, भ्लग बनाउँदै बनाउँदै गाइज यस्तो दिमाग खराब भयो कि सो भएर हैरान पऱ्यो यार लास्टै यार। अनि यतिको र अनि अहिले फेरि न्युजमा के के भइरहेछ, ओली र त्यो लेखक के के भन्छ गृहमन्त्री त्यो पक्राउ भयो भनेर चाहिँ यस्ता यस्तै गरेको छ। अनि भाइ अहिले यस्तै छ होइन। अनि स्टिल सेती खोला पनि बढेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ सेती खोला बढेको छ है। अहिलेको मौसम चाहिँ 9:30 बजी चाहिँ मौसम चाहिँ यस्तो छ। अनि हिजोबाट चाहिँ कपडा सुकाउनु भएको, अनि हिजो चाहिँ नुहाइधुवाइ गरेर चाहिँ टक्क लाएर बसेको थिएँ म चाहिँ होइन। अनि बस्दा बस्दै अनि गडिङ डडेङ आवाज आयो, त्यो कस्तो कस्तो भयो क्या। अनि त्यही भएर चाहिँ अनि के गरौँ कसो गरौँ भन्ने सोचिरहेको थिएँ मैले चाहिँ। अनि त्यही भएर चाहिँ daily up to date गरिराख्नु पऱ्यो, अनि ब्लगहरू गरिराख्नु पऱ्यो, अनि साथै सब कुराहरू काम गरेर सब गर्नुपर्ने हुन्छ कि। त्यही भएर चाहिँ अब कोही हुन्छ होइन, कुराकानीहरू गर्दाखेरि राम्रो हुन्छ जस्तो पनि लाग्छ। आज सर हो होइन, अनि हामी जाने भन्ने कुरो गरेको, अब मौसमले नै एकदम साथ धोका दिइरहेछ। मौसम पनि के हो के हो भइरहेछ मौसम पनि होइन। अब काठमाडौँतिर पनि पानी परेको छ होला, चारैतिर पानी परेको छ है। मौसम पनि माथितिर हेर्दा पनि है, अहिले यसो घाम लाग्यो भनेर यसो बाहिरतिर निस्केको, घाम पनि खासै घाम लागेको कि नलागेको भन्ने कुरा पनि बुझ्न सकेको छैन। अनि हिजो रातिबाट चाहिँ अब कन्टिन्युस पानी पर्दा खोला नाला सबै बढ्ने भयो नि त। खोला नाला बढेपछि त अनि तपाईँहरूलाई पनि गाह्रो हुन्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ, कसरी हुन्छ भन्ने कुरा हो। अब हेरौँ, अब एकछिन होइन कन्टेन्ट गरिराख्ने, ब्लग बनाउने, ब्लगहरू देखाइराख्ने, त्यही हो। अब चाहिँ के गर्ने त, अब काम कुरो केही छैन, अब गर्नु पऱ्यो, कामहरू गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, सब कुरा गर्नु पऱ्यो गाइजहरू। अनि त्यसपछि अनि बल्ल राम्रो हुन्छ। अनि काम गर्दाखेरि एकदम अब कस्तो रूपमा चाहिँ काम हुन्छ है त गाइजहरू। अब हेरौँ अब आजको दिन के कस्तो हुन्छ, एक्टिभिटीहरू गर्दै जाऊँ, देखाउँदै जाऊँ कस्तो हुन्छ होइन गाइजहरू होइन। चाहिँ भर्खरै खानासाना खाएर चाहिँ अनि उस गर्दैछु होइन। चाहिँ अब टिभी सिभी पनि हेर्नु पर्ने होला होइन। अब बाहिर जाने चाहिँ केही म उसै भएन, 10:30 भएको छ। अब चाहिँ बाहिर चाहिँ के कस्तो भएको छैन। अब मौसम फेरि अहिले घाम लाउने घरि के लाउने के के भइरहेछ कि, त्यही भएर खासै त्यो उस भएको छैन क्या। के भन्नको मतलब खासै प्रोपर्टी घाम लागेको छैन। अब हेरौँ अब दिउँसोतिर कसै हेर के हुन्छ। अब घाम लाग्यो भने त अब ठिकै हुन्थ्यो, कपडाहरू पनि सुक्थ्यो होइन। अनि त्यही हो। अब अरू कुरा त के हो र, अब बाहिरतिर कतै जाने मेसो पऱ्यो भने त बोकेर निस्क्यो भने त यसो गरौँला होइन, देखाउँला भन्ने कुरा हो। अब ब्रस गर्छु, यताउति गर्छु, अनि टक्क लगाएर यताउति वार्मअप गरेर यताउति गरेपछि राम्रो पनि हुन्छ। अनि त्यही भएर हो, जाडो पनि जाडो, एकदम जाडो के बवाल जाडो। पानी परेपछि यस्तो ननस्टप पानी परेको परे गाइज, यस्तो केही भन्नै सकेन, एक्सप्लेन गर्नै सकेन क्या। त्यही भएर पानी चाहिँ यस्तो तिप्पर रुपीमा पानी परेको परेको गर्छ र अनि त्यही भएर झ्याउ हुन्छ नि त गाइजहरू होइन। ल भेट्छु ल। उठेको होइन, सुतेर बल्ल उठेको छु होइन। लगभग अब 3 बज्न लागेको छ होला सायद। घडीमा हेरौँ है त, लगभग 2:50 भइसकेको छ होइन। अनि उठेँ सुतेर, म चाहिँ सुतेको थिएँ, सुत्छु भनेर एउटा फिल्म हेर्छु भनेर सुतेँ चाहिँ एउटा फिल्म आएको थियो कि होस्टेल 3 को चाहिँ एउटा फिल्म आएको थियो कि युट्युबमा। अनि यो मोबाइलमा चाहिँ भिडियो हेरेर बसिराखेको थिएँ। अनि नन स्टप आँखा त्यसैमा हेरेको हेरेँ, अनि निदाउँदै नि निदाएन क्या, त्यसैमा आँखा हेरेको हेरे भयो क्या आज चाहिँ। कुनैमा राम्रो राम्रो जस्तो पनि लाग्थ्यो, कुनैमा खासै के के जस्तो लाग्थ्यो। होस्टेल 3 चाहिँ खासै त्यो फिल्मको इन्ट्रेस्टिङको पार्ट चाहिँ मैले त्यसमा चाहिँ इन्ट्रेस्टिङको पार्ट भनेको चाहिँ के हो के हो, जस्तो स्टोरीको जस्तो टेलिङ के जस्तै त्यस्तै त्यस्तै टाइपको भनौँ न, त्यो लामो कुरा गऱ्यो भने डिबेट जस्तो नि हुन्छ। अहिले चाहिँ घाम लागिरहेछ बाहिरतिर, जनता के के गरेछन् जनताहरूले, सादामा कता छन्, पानी पर्छ पर्दैन, अवस्था कस्तो छ। राम राम, घाम त टल्केको त यार। सादा आमा, सादा भए कराछन्, सादा आमा कहाँ गए? घाम लाएर आमा कान्छी त यहाँ बसिछिन्।
मस्त लाएर ढुक्क टिक्क लाएर कान्छी कान्छी बसिछिन् होइन। पानी त पर्छ होला सायद है। मोजा सुकाएको थियो, मोजा सुकेकै सुकेन यहाँ, सुक्यो होला नि पक्कै पनि। टिभी हेरौँ, टिभी हेरौँ, टिभी टिभी हेरौँ, एनी टाइम टिभी हेरौँ भन्नुहुन्छ क्या, त्यही भएर हो है। हावाहुरी लागेको छ मोजा। ओ my God, thank God यार, मोजा सुक्दैन भन्ने सोचिरहेको थिएँ, मोजा पनि सुकेको छ है। अहिले चाहिँ मौसम चाहिँ एकदम चिल, कस्तो मोबाइल छ है। घाममा बस्दा नि गर्मी गर्मी जस्तो नि हुन्छ, निन्द्रा लागेन क्या। अब के हो के हो, अब निन्द्रा नलागे नि ठिकै छ, अब निन्द्रा लाग्यो नि अनि कस्तो कस्तो हुन्छ होइन। निन्द्रा लागेर नि के गर्ने भन्ने कुरा गर्ने नि कुरा गर्ने गर्दा हिजो त यतातिर ढुडी ढुडी लाउला जस्तो छ मौसम है। अनि एज यता चाहिँ ठिकै छ भनौँ न, अहिले ठिकै ठिकै छ भनौँ न। अनि बसेर चाहिँ यताउति गरेको छु। घरको चाहिँ कन्टेन्ट बनाउँदाखेरि के कस्तो गर्ने भन्ने कुरो चाहिँ बुझ्नुपर्ने क्या। तर फिल्म हेर्दाखेरि अलिकति कुनै कुनै पार्ट्सहरू कस्तो हुँदो रहेछ भने फिल्म हेर्दाखेरि कुनै पार्ट्सहरू सिकिँदो रहेछ होइन, लाइफमा चाहिँ यस्तो गर्छ है भन्ने सिकाउँदो रहेछ भनौँ न। एउटा पार्ट सिकाइन्छ भनौँ न, फिल्म हेरेपछि यो पार्ट सिकिन्छ त्यो पार्ट सिकिन्छ भन्ने कुरा हो नि त। अनि त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। अनि त्यसको स्टोरी के छ भन्ने कुरा चाहिँ त्यो कुरा बुझ्नुपर्ने हुन्छ क्या। त्यही भएर चाहिँ आमा कता जानुपर्छ के गर्नुपर्छ थाहै छैन। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ एकदम राम्रो तरिकाले हेर्नु होला। अनि त्यही हो, आज चाहिँ यताउति गर्छु। कसो घाम लाग्दियो र अलिकति ठिक भयो भन्नु पर्ने आशा चाहिँ गर्नुपर्ने हुन्छ कि गाइजहरू होइन। फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ अब टक्क लगाएर चाहिँ अब भ्लगहरू भ्याउनु पऱ्यो, भ्लगहरू एडिट गर्न भ्याउनु पऱ्यो नि त होइन। आज चाहिँ अब घरै बसियो गाइजहरू, अब खासै केही पनि गरेन। अनि त्यो एउटा फिल्मको चाहिँ हेरेको थिएँ युट्युबमा चाहिँ, एकदम राम्रो भन्दा पनि अलिकति सुरुमा चाहिँ त्यो उसको जस्तो गरेको थियो, अनि पछि त्यसलाई चाहिँ कहानीमा उस गरेर चाहिँ अनि लास्टमा इन्डिङमा चाहिँ रियलमा चाहिँ गरेको थियो। राम्रो त राम्रो हो, अब पहिलाको जस्तो होस्टेल वान जस्तो जस्तो हुँदैन क्या। त्यो सुरुमा जहिले पनि पार्ट टू ल्याउँदा पार्ट वान चाहिँ एकदम राम्रो हुन्छ क्या, किनभने सुरुमा एकदम राम्रो भएको भएर मान्छेले त्यो त्यही अनुसारको खोजेको हुन्छ, त्यही अनुसारको उसहरू स्क्रिप्टहरू सब खोजेको हुन्छ नि त। त्यही भएर चाहिँ अब भ्लग पनि इन गर्नु पऱ्यो भनेर सोचिराखेको। 7:15 भइसकेको छ, अब भ्लग पनि इन गर्नु पऱ्यो भनेर सोचिराखेको। अनि बस्दा बस्दै वाक्क तिक्क लाग्यो। अनि आज दिन दिउँसो सुत्छु भनेको निद्रा लागेन। अब बेलुका अब यो भ्लग एडिट गर्छु, भ्याउँछु, अपलोड गर्छु। अनि गाइजहरू अनि भ्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। अनि भिडियोलाई लाइक गरेर सब्सक्राइब गर्नु, च्यानलमा आइन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you.